साँच्चै नै यो समय कस्तो बलवान हुन्छ अनि सबै समयले सबैलाई नम्र बनाउन सिकाउँछ रहेछ। अब तपाईँ अहिले पढ्दै हुनुहुन्छ, तपाईँको आफन्तले छोरा के गर्दैछ भनेर तपाईँको मम्मीलाई सोद्धाखेरि अथवा तपाईँलाई सोद्धाखेरि छोरा डिग्री गर्दैछ, पढ्दैछ भनेर भन्नु सजिलो हुन्छ। पछि फेरि सोध्छन् के गर्दैछौ हाम्रो केटा रमेश भनेर भन्दाखेरि रिजल्ट कुरेर बसिरहेको छ भन्नु पनि सजिलै हुन्छ। तर जब तपाईँको रिजल्ट आउँछ अनि त्यस पछाडि तपाईँ 2 वर्षसम्म पनि अनइम्प्लोइड, बिना जागिर बसिरहेको हुनुहुन्छ, जागिरको लागि बिचमा इधर उधर भौतारिनुहुन्छ, एप्लाई गर्नुहुन्छ, तर तपाईँ केही पनि हुँदैन। त्यतिखेर तपाईँलाई समयले नम्र बनाउँछ अनि तपाईँले तब मात्रै महसुस गर्नुहुन्छ छिमेकी रमा आन्टीले किन घरमा फलेको अर्ग्यानिक सागसब्जी आफै खान छोडेर शुक्रबारे हाटमा लगेर बेच्नुहुन्छ। त्यतिखेर तपाईँ महसुस गर्नुहुन्छ कि बस स्टपको नजिकै बुढी हजुरआमा किन भक्का बेल्दै बस्नुहुन्छ, किन मकै बेच्दै बस्नुहुन्छ। त्यतिखेर तपाईँ महसुस गर्नुहुन्छ कि मान्छेहरू राडी अथवा तन्ना बोकेर गाउँ गाउँमा किन बेच्दै बेच्दै हिँड्छन्। त्यतिखेर तपाईँ महसुस गर्नुहुन्छ कि मान्छेहरू साइकलमा किन प्रेसर कुकर बनाउने, ग्यास बनाउने भन्दै बाटो बाटो हिँड्दो रहेछन्, किन मान्छेहरू अड खालको जब्स गर्दो रहेछन्। त्यतिखेर तपाईँ महसुस गर्नुहुन्छ। त्यो आँखा चिम्म गरेर ढुङ्गा बजारमा फाल्नुभयो भने त्यो ढुङ्गाले कि त नर्सलाई लाग्छ, कि त डक्टरलाई लाग्छ, कि त इन्जिनियरिङ गर्दै गरेकोलाई लाग्छ, कि त डिग्री गर्दै गरेकोलाई लाग्छ, कि त यति धेरै कम्पिटिसन छ। So we have to be unique, नत्र भने life is going to be harsh.